नमस्कार साथीहरू, टियु मैदानको यो अर्को अपडेटमा तपाईहरुलाई स्वागत छ। अहिले हामी जुन पावर हाउस यानि जेनेरेटर हाउस छौँ त्यसको भित्रीपट्टि छौँ भने यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ जुन हिजो कलरहरू ल्याएर राखेको थियो त्यो आज लगाउने भनेर अहिले कलरलाई चाहिँ यो भित्री भूभागतर्फ ल्याएर राखेको छ भने आज हाम्रो कलरका कामहरू पनि गरिन्छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको बर्जरका कलर र प्राइमर दुवै चाहिँ ल्याएर राखिसकेका छन् भने यो जुन जिप्सन बोर्डमा चाहिँ पुटिङ लगाएर राखेको जिप्सन बोर्डमा आजदेखि कलरिङका कामहरू सुरु गरिन्छ भने अहिले यसको भित्री भूभागमा कुनै पनि सरसामान र इक्विपमेन्टहरू चाहिँ ल्याएको छैनन् र आज कलर सकाएपछि यसमा पूर्ण अरू सामान लगायतका अरू कन्ट्रोलर प्यानल र बक्सहरू ल्याएर राखिन्छ र कलर आज गरिने त्यस पश्चात पछाडिको भूभागतर्फ केबल लगायत अन्य कामहरू पनि गरिने चाहिँ जानकारी आएको छ। त्यस्तै यो बाहिरी भूभागमा चाहिँ हाम्रो दुईटा जुन हेभी जेनेरेटरहरू छ त्यो हेभी जेनेरेटर चाहिँ ल्याएर राखिसकेको हामीलाई थाहा छ भने माथिपट्टि डिजेल बक्स लगायतका अन्य जुन इक्विपमेन्टहरू चाहिने थियो जेनेरेटरका लागि ती पनि रेडी गरेर राखेको अवस्थामा हामीले देखिरहेका छौँ भने यो बाहिर र भित्रै दुईटैमा चाहिँ हाम्रो कलरिङका काम पनि हुनेवाला छ। र हिजो हाम्रो दिउँसो चाहिँ कन्ट्रोलर प्यानल पनि आएको थियो साथीहरू। तपाईहरुलाई म एकैछिनमा यो कन्ट्रोलर प्यानल जुन 24वटा हुनुपर्ने थियो त्यो 24वटै आइसकेको र कहाँ राखेको छ त्यो राखेको ठाउँ अवस्थित पनि लिएर जाने नै छु। अहिले ढोका झ्याल लगायतका सम्पूर्ण संरचना चाहिँ हाम्रो यो जुन पावर हाउसतर्फ चाहिँ बनाइसकेको छ, हामीले त्यो पनि देख्न पाइसकेका छौँ भने तपाईहरुलाई यसरी मैले कुरा गर्दै गर्दा कन्ट्रोल प्यानल आएको ठाउँतर्फ लिएर जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ साथीहरूले जुन हाम्रो 24वटा प्यानल ड्राइभरहरू जुन कन्ट्रोलर प्यानल 12वटा र ड्राइभर प्यानल 12वटा गरेर जम्मा 24वटाको यो सेट अहिले यसरी जुन हाम्रो ट्रेनिङ ग्राउन्ड छ त्यसको साइडमा चाहिँ यसरी राखिएका छन्। यसरी चाहिँ हाम्रो हिजो ड्राइभर प्यानल आयो, जुन ड्राइभर प्यानलको तपाईहरुलाई लिस्ट पनि मैले सम्भवतः हालेँ होला, यदि हालेको छैन भने यो भिडियोमै यो ड्राइभर प्यानलको लिस्ट पनि हाल्नेवाला छु। र ड्राइभर प्यानल र कन्ट्रोलर प्यानल गरेर अहिले हाम्रो टियुमा चाहिँ 24वटा प्यानलहरू आइसकेका छन् र प्यानलको काम पनि जुन सरसामान छ त्यो पनि सबै आएसँगै सबै सकिएको छ। यहाँ तपाईहरुले छुट्याउन सक्नुहुन्छ यो जुन ठुलोभन्दा यता निलो त्रिपालले छोपेर ल्याएको चाहिँ सम्पूर्ण पावर प्यानल ड्राइभर प्यानल हुन् भने यता कन्ट्रोलर प्यानल हुन्। यहाँ मार्किङ गरेर राखेको अवस्था छ 9 देखि 12, यहाँ देख्न सक्नुहुन्छ 11 12 गरेर यो पछिका बाँकी भाग चाहिँ 24वटा रहेका छन्। यसरी चाहिँ सम्पूर्ण अब ड्राइभर प्यानल आए लगत्तै चाहिँ हाम्रो फ्लड लाइटका लागि जुन बत्ती बालिन्छ त्यसका कन्ट्रोलरहरू चाहिँ सबै आइसकेको पनि जानकारी गराउन चाहे। साथीहरू, धेरै महिनैपछि मैले तपाईहरुलाई अहिले यो जुन हाम्रो इस्ट जोन यानि भिआइपी जोन छ त्योबाट चाहिँ कुर्सी लगायत अन्य विषयवस्तु बटुल्दै यसरी नजिकैबाट इस्ट जोनको भिडियो लिएर आएको छु, देख्न सक्नुहुन्छ। यहाँनिर अहिले सरसफाइको कामहरू सबै सकिसकेको अवस्था छ र निकै चिटिक्क बनाएर हाम्रो इस्ट जोन अहिले राखिरहेको तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँनिर आज मैले नजिकैबाट यो इस्ट जोनको जुन पृष्ठभूमिमा चाहिँ टियु मैदानमा निकै कलिएको निकै मन पराएको इस्ट जोन यानि अरू साथीहरूले यसलाई भिआइपी जोन पनि भन्ने गर्नुहुन्छ, त्यसको बारेमा चाहिँ म सानो एउटा भिडियो बनाउँदैछु। अहिले तपाईहरुलाई मैले यो भिडियो बनाउँदै गर्ने क्रममा यो पछाडिको भागतर्फ चाहिँ के कस्तो कामहरू भयो त्यो बारेमा पनि तपाईहरुलाई लिएर जाँदैछु। यो पछाडिको भागमा चाहिँ अहिले हाम्रो जुन यो हाइमास्ट पोल छ, 55 मिटरको हाइमास्ट पोल छ, 55 मिटरवाला हाइमास्ट पोलमा अहिले टप फ्रेम आइसकेको छ। जुन अन्य पोलहरू जडान भएर बसिरहेको अवस्थामा अहिले टप फ्रेम पनि ल्याएर राखिसकेको छ भने यसमा पनि अब टप फ्रेम हाल्ने र केबलका काम चाहिँ अगाडि बढाइनेवाला छ। साथीहरूलाई मैले यो जानकारी गराउँदै गराउने बेलासम्म भोलि या पर्सिदेखि चाहिँ यसमा टप फ्रेम हाल्ने, सेफ्टी म्यानुअल हाल्ने लगायतका केबलका कामहरू अगाडि पनि बढाइन्छ भने यो पछाडिको भागतर्फ चाहिँ अर्को पार्किङको व्यवस्था पनि गर्नेवाला छन्। पार्किङका लागि अहिले निकै स्पेसहरू चाहिँ बनाएर राखेको पनि हामीले देख्न पाइरहेका छौँ। त्यसै गरी यो अन्य अरू पछाडिको भागहरू छ। यो पछाडिको भागमा चाहिँ अहिले कामहरू सकिसकेको अवस्था छ र केही टचअपका कामहरू चाहिँ अहिलेसम्म पनि बाँकी नै भएको जानकारी गराउन चाहे। त्यसै गरी अहिले दिनौँ रूपमा हाम्रो प्यानल फाउन्डेसनहरूलाई चाहिँ हाइमास्ट फाउन्डेसनतर्फ लाने कामहरू पनि अगाडि बढिसकेको छ। यहाँनिर 24वटा जुन फाउन्डेसनहरू थियो त्यो 24वटा फाउन्डेसन मध्ये अहिले 12वटा फाउन्डेसनहरूलाई चाहिँ 4वटालाई 1 नम्बरतर्फ, अर्को 4वटालाई हाम्रो 3 नम्बरतर्फ, यसरी सबै फाउन्डेसनहरूलाई चाहिँ एक एउटा हाइमास्ट पोल भएका ठाउँतर्फ लाने कामहरू अगाडि बढिरहेको छ भने यहाँनिर तपाईहरुले देख्नुभएको थियो, हिजोको भिडियोमा पनि तपाईहरुलाई देखाएको थियो, यहाँनिर चाहिँ चेक जाँच गर्ने काम बढिरहेको थियो। हिजो हाम्रा प्राविधिक टोली जुन चाहिँ सङ्घीय मन्त्रालयबाट आउनुभएको, सङ्घीय सचिवालय मन्त्रालयबाट, उहाँहरूले चाहिँ यो जुन विङलेटहरू छ, यो जुन साइडका त्यो केही घटबढ भएको र मापदण्ड अनुसार नभएको हुनाले चाहिँ अहिले हालसाललाई चाहिँ माथिबाट निर्देशन यानि तपाईको सचिवालयबाट निर्देशन नआएसम्म चाहिँ यसको जडान प्रक्रिया अगाडि नबढाउनु भनेको हुनाले अहिले यता केबलको काम हिजो रोकिएको थियो भने निर्देशन के आयो, कहिले जडान हुन्छ त्यसको बारेमा चाहिँ विस्तृत जानकारी तपाईहरु माझ म लिएर आउने नै छु। त्यसको लागि चाहिँ च्यानललाई सब्स्क्राइब गरेर राखिदिनु होला। हाइमास्ट जडानको प्रक्रिया कस्तो हुनेवाला छ, कसरी जोडिनेवाला छ लगायतका अन्य निकै धेरै विषयवस्तुहरू अझ पनि टियु मैदानबाट तपाईहरुलाई प्रसारणमा ल्याउनेवाला छु। साथीहरूले अहिले जुन हाम्रो यो फाउन्डेसनहरू छ, यो फाउन्डेसनलाई पनि कसरी चाहिँ हाम्रो बेसतर्फ जडान गरिन्छ त्यो विषय पनि निकै रोचक हुनेवाला छ भने हाम्रो फ्लडलाइट नेपालमा आइसकेको पनि जानकारी आइरहेको हुँदाखेरि फ्लडलाइटलाई पनि अब यो दुईटा पोलहरू उठाए लगतै फ्लडलाइटलाई पनि उठाउने भनेर चाहिँ कुरा आइसकेको छ। त्यो फ्लडलाइट उठाउने, फ्लडलाइट बाल्ने र त्यसका अन्य प्रक्रियागत कामहरूलाई चाहिँ हामी नजिकैबाट निगाल्ने र तपाईहरु माझ जो टाढा हुनुहुन्छ, जसले चाहिँ त्यो मैदानलाई पहिल्यैदेखि निहालेर बस्नु भएको छ, जुन एनपिएल सिजन 2 पनि आउँदैछ र त्यो अनुसारले चाहिँ हामीले रात्रिकालीन गेममा रात्रिकालीन समयमा चाहिँ एनपिएल सिजन 2 हेर्न पाउँछौँ भनेर चाहिँ अहिले यसरी यो फ्लडलाइटका कामहरू हुँदै गर्दाखेरि त्यसमा के कस्ता कामहरू हुन्छ त्यो बारेमा पनि तपाईहरुलाई जानकारी ल्याउँदै मैले चाहिँ यो भिडियोहरू बनाउने गरेको छु। सपोर्टका लागि सम्पूर्ण साथीहरूलाई धन्यवाद। यसरी चाहिँ आज तपाईहरुलाई म सरसर्ती यो जुन इस्ट जोन र हाम्रो अरू प्याराफिटहरू छ त्यो तर्फ पनि लिएर जानेछु। त्यसमा के कस्ता कामहरू भएको छ त्यो बारेमा चाहिँ विस्तृत जानकारी दिनलाई अहिले हामी यो जुन ड्रेन छ, ड्रेन तर्फबाट चाहिँ ब्लक ए तिर जाँदैछौँ। त्यो तर्फको संरचनाहरू चाहिँ कतिको सफा भए, कतिका त्यो तर्फ कामहरू भए र यो बारलाई चाहिँ कहिले हटाइन्छ भन्ने पनि निकै चासो अहिले हाम्रो क्रिकेट प्रेमीका माझमा छ भने यसको अहिले हालसालै कुराहरू नआएको र हालसाल चाहिँ यसमा काम पनि नहुने देखिसकेका छन् भने अहिले यो जुन ड्रेनका लागि यसरी ठाउँ ठाउँमा यो जुन हाम्रो भागहरूलाई चाहिँ निकालेर राखेको छन् त्यसको बारेमा पनि मैले तपाईहरुलाई चाहिँ केही भन्नलाई चाहिँ आइरहेको छु।
यहाँनिर चाहिँ हामी अहिले ए ब्लकतर्फ छौँ। ए ब्लकमा चाहिँ अहिले सबै सरसफाइको कामहरू सकिसकेको छ भने अन्य ब्लकतर्फ पनि सरसफाइको काम चाहिँ अहिले दिनौँ रूपमा सकिरहेको हामीले पाइरहेका छौँ। तपाईँहरूलाई यहाँनिर यो तल्लो भूभागको संरचनाहरू चाहिँ केही समय लाग्ने पनि देखिन्छ। यहाँनिर यो संरचना जुन भत्केका संरचनाहरू छन् त्यसलाई चाहिँ मेन्टेन गर्नुपर्ने कामहरू भएकाले त्यो बन्न चाहिँ अझ पनि केही समय लाग्ने, तसर्थ अरू सबै कामहरू चाहिँ अहिले सकिएर निकै सुन्दर भएर बसिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यी जुन टियुका स्टेडियम अहिले खाली भएका कुर्सीहरू चाहिँ एनपिएल सिजन 2 मा सम्पूर्ण भरिनेछ। त्यो पनि नपुग्ने चाहिँ, त्यो पनि अभाव हुने चाहिँ हामीले मान्न सक्छौँ। किन भन्दाखेरि क्रिकेटको चाम नै नेपालमा त्यति छ कि जति कुर्सी राखे पनि क्रिकेट प्रेमीहरूलाई बस्नलाई चाहिँ नपुग्ने हुनेवाला छ। यो 10,000 भन्दा बढी क्षमता भएको 60,000 स्क्वायर फिटको यो स्टेडियमले पनि हाम्रो यो एनपिएल सिजन 2 मा चाहिँ सम्भवतः क्रिकेट प्रेमीलाई रुचाउन सक्छ, रिझाउन सक्छ या सक्दैन भन्ने त्यो चाहिँ हामीले अब बिस्तारै हेर्ने नै वाला छौँ। अनि यो जुन वाच टावर छ, यो वाच टावरलाई चाहिँ अहिले केही पनि नगर्ने र जुन अर्को बजेट आउँछ त्यो बजेटमा चाहिँ यो वाच टावरको ठाउँमा ठुलो खालको बिल्डिङ राख्ने र त्यसमा फेरि हाम्रो अर्को यो जुन कम्प्युटराइज सिस्टमहरू हुन्छ, जुन भिआरएफ के अरे हाम्रो यो भर्चुअल सिस्टमहरू हुन्छ, त्यो लगायतका अन्य सामग्रीहरू चाहिँ राख्नेका लागि चाहिँ अर्को एउटा प्रोजेक्ट पनि एस्टिमेट भइसकेको छ र बजेट पास भए लगत्तै त्योतर्फ पनि काम हुने चाहिँ हामीले अनुमान गर्न सक्छौँ साथीहरू। यसरी चाहिँ अहिले अब चौतर्फी कामहरू सकिसकेको छ भने फ्लड लाइटको जुन कामहरू बाँकी छ त्यो पनि चाँडै नै सकिने चाहिँ हामीले आंकलन गर्न सक्छौँ। फ्लड लाइट लगायतका अन्य कामहरू चाहिँ अहिले सकिसकेको अवस्थामा छ भने यहाँनिर अब केही सरसफाइहरू बाँकी छ। यो इस्ट जोनको अगाडिको भागमा यहाँको सरसफाइको कामहरू सकिए पश्चात कुनै पनि कामहरू चाहिँ बाँकी हुनेवाला छैन। अहिले हाम्रो यो इस्ट जोन निकै सुन्दर भइसकेको पनि हामीले देखिरहेका छौँ साथीहरू। यो धेरै पछि तपाईँहरूलाई मैले इस्ट जोनको र अन्य जोनहरूको भिडियो चाहिँ देखाउँदैछु। र यो हाम्रो फेरि 2 नम्बरको हाइमास्ट फ्रेमहरू यहाँ देख्न सक्नुहुन्छ। 2 नम्बरतर्फ चाहिँ अझ पनि केही खालका कामहरू नभएको हामीले पाइरहेका छौँ। 3 नम्बरतर्फ चाहिँ अब हाइमास्ट जडानको लागि पुरै रेडी गर्ने अवस्थामा बसिसकेको छ। टप फ्रेम पनि लाग्ने वाला छ भने यो तर्फ चाहिँ अझ पनि जुन हामीले धेरै अगाडिदेखि तिनवटा फ्रेमहरू मात्रै देखेका छौँ, त्यही तिनवटा फ्रेमहरू मात्रै, चारवटा फ्रेमहरू मात्रै यो तर्फ छ भने यसको काम चाहिँ निकै अन्तिममा हुनेवाला छ। यसको काम चाहिँ सबभन्दा लास्टमा हुने र त्योभन्दा अगाडि चाहिँ अन्य सबै काम सकाउने भएकाले यो तर्फ चाहिँ अहिले खासै ध्यान नदिएको जस्तो पनि हामीले देखिरहेका छौँ भने सरसफाइ गर्ने काम चाहिँ बिस्तारै बिस्तारै चौतर्फी सुरु भएको छ। यसको जुन हाइमास्टको फाउन्डेसन छ त्यो चाहिँ यहाँतर्फ रहेको छ भने ग्रास कटिङ लगायतका अन्य कामहरू चाहिँ बिस्तारै सुरु भइरहेको पनि हामीले पाइरहेका छौँ। यस्तै सन्दर्भमा अब हामीसँग भनेको फ्लड लाइटको काम मात्रै बाँकी रहेको छ टियु मैदानतर्फ, अन्य कामहरू चाहिँ सकिँदै गएको हामीले पाइरहेका छौँ भने जुन हाम्रो निर्माण कम्पनी जुन कुर्सी प्याराफिट लगायतका अन्य कामका लागि ठेक्का लिएका निर्माण कम्पनी चाहिँ अहिले सम्पूर्ण साथीहरू अहिले कामलाई सकाएर आफआफ्ना घरतर्फ दसैँ मनाउन पनि गइसक्नुभएका छन्। तपाईँहरूलाई त्यो पनि मैले जानकारी गराएँ भने अब हाम्रो बाँकी फ्लड लाइटका स्टाफहरू मात्रै त्यो मैदानमा हुनुहुन्छ र उहाँहरू पनि अहिले यो दसैँभित्र चाहिँ सकेसम्म जति बढी काम हुन्छ त्यति काम चाहिँ सकाउने भनेर उहाँहरूको अठोट लिएर चलिरहनु भएकाले सम्भवतः हामीलाई लाग्छ कि यो समयमा चाहिँ निकै नै काम उहाँहरूको सकाउने र त्यस पश्चात चाहिँ यो फ्लड लाइट दसैँको भित्र केही नभए नि एउटादेखि दुईटा फ्लड लाइट ठडाउने भन्ने जुन सङ्कल्प छ त्यो सङ्कल्प पुरा होस् र हामी चाहिँ यहीँ हुनेछौँ, किर्तिपुरमै हुनेछौँ। किर्तिपुरको हरेक अपडेट चाहिँ तपाईँहरूलाई नछुटाइ दिनेवाला नै छौँ। त्यही भएर यो च्यानलमा चाहिँ जोडिदिनु होला साथीहरू। तपाईँहरूलाई यो फ्लड लाइट जोड्ने प्रक्रिया लगायतका अन्य प्रक्रियाहरू चाहिँ हामी नजिकैबाट पनि देखाउनेवाला छौँ। त्यसको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, मन पराइदिनु होला र लाइक सेयर कमेन्ट लगायतका जे सक्नुहुन्छ त्यो चाहिँ गरिदिनु होला भनेर आजको यो भिडियोबाट चाहिँ तपाईँहरू सामुबाट बिदा माग्दै टियु मैदानको जय होस्, नेपालको जय होस्, नेपाल प्रगतितर्फ लागोस् भनेर चाहिँ यो भिडियोबाट तपाईँहरूमाझ बिदा भए। सम्पूर्ण साथीहरूको दिन शुभ रहोस् र ह्याप्पी दसैँको पनि शुभकामना दिँदै भिडियो टुङ्गा है। हस् त, धन्यवाद।